नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। देशमा जो एउटा राजनीतिक डेडलकको अवस्था जस्तो देखिन्छ, सामान्यतया सरकार छ, तर त्यसले जो अपेक्षा र जो आशाका साथ सरकार बन्दै गर्दा भदौको 27 गते जे उत्साह देखिन्थ्यो, नेपालको प्रथम महिला प्रधानमन्त्री भनेर मानिसहरूमा आशा थियो, जसरी सडकबाट सरकार बन्यो त्यसै गरी त्यसले कानुन संविधान नचिनिकन सडकको भावनाअनुसार च्याप च्याप मान्छे समाउँदै भ्रष्टहरूलाई थुनिदिन्छ, कारवाही गर्छ र देश एउटा यो सुरुङ र अध्यारोबाट अगाडि बढ्छ भन्ने ठानिएको थियो। तर वास्तविकता त्योभन्दा फरक देखिन्छ र यथार्थ पनि त्यही नै हुन्थ्यो होला। कमजोरी कहाँ भयो? जसरी प्रमुख भनिएको र मूलधारको राजनीतिको शीर्ष तहलाई खेदाउने अवस्था, खेदिने अवस्था वा भाग्ने वा लुक्ने अवस्था आयो, त्यस पछाडिको लिडर को हो भन्ने किन प्रोजेक्सन हुन सकेन? यो कमजोरी कहाँबाट भयो, कसले गर्यो? र म आफैलाई लाग्छ, जसरी 62 63 हेरियो, 46 47 हेरियो, अन्तरिम सरकार मात्र बनाएको थिएन, अन्तरिम संविधान पनि बनेको थियो। यो गल्ती कमजोरी त्यहीँबाट भयो कि अरू केही? यी पाटो पनि आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र अबको निकास चाहिँ जो सङ्घीयताको नाममा देखिएको गाई जात्रा र घृणाको अवस्था छ, त्यसबाट मुलुकलाई निकास दिने पाटोहरू के हुन्छन्? राजनीतिक निकास, कानुनी निकास, सामाजिक सद्भावको पाटो पनि, यो जोडेर आजको कार्यक्रममा कुराकानी हुनेछ। हामीसँग वरिष्ठ अधिवक्ता, संविधानविद, पूर्व महाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्कार।
तपाईँसँग मेरो त करिब 2 वर्ष पछाडि संवाद हुँदैछ। जति बेला प्रचण्ड भारत भ्रमणमा हुनुहुन्थ्यो क्या, त्यो बेला गरेको याद छ मलाई। विषय धेरै छन्, सुरुवात चाहिँ यो कानुनी निकासको पाटोबाट म सुरु गर्छु। मधेस सम्झेँ, मधेस प्रदेश प्रमुख एउटा बियर कटेजमा लगेर मुख्यमन्त्री नियुक्ति गर्ने अवस्थामा यो देश के कारणले पुग्यो?
समग्र देशको शासकीय व्यवस्था र राजकीय व्यवस्था अराजकताको चङ्गुलभित्र छ। कुनै व्यवस्था छैन, कानुनी मर्यादा छैन। अनि यो एउटा अराजकपूर्ण अवस्थामा यो त एक अर्थमा भन्ने हो भने समाज अहिले त्यस्तो एउटा अवस्थामा पुगेको छ जुन समाज चाहिँ पशुपतिको त्यो मास्तिर बनकालीको जनता भएको ठाउँ अर्थात् बाँदर बसिया ठाउँ जस्तो लाग्छ। त्यहाँ कुनै निकासको सन्दर्भ के हुन्छ र? त्यसकारण आमूल परिवर्तन नेपाली समाज यो अवस्थाबाट अर्को अवस्थामा ट्रान्सफर गरेन भने यसभित्रबाट यो समाधान निक्लिँदैन। कारण कुनै पनि राजनैतिक पार्टीसँग उसको विचार छैन, कुनै पनि राजनैतिक पार्टीभित्र उसको अनुशासन छैन। सबै राजनैतिक पार्टी गुटभित्र आफ्नो सत्ता, पार्टीभित्रको सत्ता र त्यो गुटभित्रबाट राज्यको सत्ता समात्न लागेको छ। जनताको कल्याण, जनताको विकास, राष्ट्रको समृद्धि, देशको सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध कुनै कुराको तालुक छैन। त्यो यो अवस्थामा भन्दाखेरि भयङ्कर ठुलो निराशा व्यक्त गरे जस्तो हुन्छ। तर समाजको राजनीति विचारहीन भयो, राजनैतिक पार्टीहरू आफ्नो वर्ग कुन हो भन्ने नचिनेर वर्गहीन भए, हरेक सत्तामा गठबन्धनहरू अनौली एउटा चाहिँ अपवित्र गठबन्धनहरू बने। त्यसले गर्दाखेरि न नागरिकको राजनैतिक पार्टीमाथि विश्वास छ, न राजनैतिक पार्टीको नागरिकहरूमाथि विश्वास छ।
अविश्वास हाबी भएको अवस्था।
अब यसले गर्दाखेरि नागरिक आफ्नै मूल्य मान्यता सद्भावले नागरिकहरू घर घरमा बाँचेका छन्, तैपनि अपराध त्यस्तो भयावहपूर्ण छैन। त्यो छ। राजनैतिक पार्टीहरू कुनै पनि बेला कुनै एक मिनेट म चुनौतीका साथ राजनैतिक पार्टीका नेतालाई भन्छु, तपाईँले यो देश कसरी संसारको एउटा समृद्ध बनाउन सकिन्छ भनेर कहिल्यै एक मिनेट सोच्नु भएको छ? उहाँहरूको 24 घन्टा छलफल केमा हुन्छ? कसलाई लडाउने, कसलाई बनाउने, कसलाई पछार्ने, कसलाई उठाउने, कोसँग मिल्ने, प्रधानमन्त्री कति महिना हुने, यो बाहेक अरू केही छैन। अनि किन समाज चाहिँ तल यति धेरै अराजक छ भन्दाखेरि त्यो सत्तामा गएको मान्छेलाई सत्ता चलाउन र नागरिक र देशको समृद्धिको लागि गएको भन्ने मान्छेलाई विश्वास नलागेपछि उसलाई नागरिक समाज वा नेपाली समाजले उसलाई मेरो नेता हो भन्ने ठान्दैन। उसलाई के ठान्छ भने यो लुट्न गएको हो, लुटेर खाँदैछ भन्ने ठान्छ। अनि यो तल जो जनता छ त्यसलाई यो नेताले के ठान्छ भने यो पैसाको भरमा यसले भोट हाल्छ भन्ने ठान्छ। त्यसकारण यो समाजको रूपान्तरणको आवश्यक छ। त्यसकारण मैले अक्सर भन्ने गरेको टेलिभिजनहरू बोल्दाखेरि यो कन्ट्रोभर्सीमा कुरा नगरौँ, बाटो के हुनसक्छ नेसनलाई सिफ्ट गर्ने
डाक्टर साहब त्यहाँ आउँछु म। मैले अहिले सिधा सोधेको चाहिँ भ्यालिड र इनभ्यालिडको कुरा त अब त्यो अदालतले भर्डिक्ट देला, तर बुद्धिको बिर्को खोल्ने भन्छ नि होइन, ठ्याक्कै एउटा हामीले झरो शब्दमा भन्दाखेरि त्यो बुद्धिको बिर्को अझै यत्रो आन्दोलन पछाडि, यत्रो शहादत पछाडि आफू भाग्नु र लुक्नुपर्ने अवस्थाका बिच पनि नखुलेर जालजेलपूर्ण तवरले एउटा मुख्यमन्त्री तपाईँ कटेजमा ल्याएर बियर कटेजमा जब नियुक्त गर्ने अवस्थामा आउँदैछ भने त्यो बुद्धिको बिर्को अब कहिले खुल्छ?
खुल्दैन। हामीले के विश्वास गरिरहेछौँ भने उनीहरू बुद्धिको बिर्को खोलाउने मान्छे होइनन्, उनीहरूलाई बुद्धिको बिर्को खोल्नु नै छैन। उनीहरूका लागि त्यो दोकान हो, ओके, त्यो पद भने उनीहरूका लागि दोकान हो, त्यो सरकार भने उनीहरूका लागि दोकान हो। दोकानमा तपाईँले ढाँटेर खराब चिज पनि असल भनेर बेच्न सक्नुहुन्छ भने बेच्नुहुन्छ, होइन? त्यसकारण त्यहाँ चाहिएको कुरो के हो भनेर भन्दाखेरि मन्त्री हुनु छ, भ्रष्टाचार गर्नु छ, त्योभन्दा बाहेक केही छैन। जनताका लागि शासन, देशका लागि शासन, एउटा चाहिँ के भन्ने समृद्धिका लागि शासन भन्ने राजनैतिक पद्धति, सिद्धान्त र मान्यताभित्र यो भइदिएको भए पो त्यो हुन्थ्यो। अब त्यसकारण यिनीहरूबाट जे एक्सपेक्टेसन गरिरहेछौँ नि हामी, त्यो एक्सपेक्टेसनै होइन। अब यसलाई के भन्दाखेरि हामी एउटा बाँदरहरूको समाजमा रुल अफ ल होस् भन्ने कामना गर्छौँ, त्यो हामी बेकुफ हुनु हो। बाँदरहरूको समाजमा यिनीहरूको समाज समृद्ध हुन्, यिनीहरूले घर बनाउन्, यिनीहरू नाङ्गा नहिँडुन्, यिनीहरू कट्टु लगाएर हिँडुन् भन्ने हामी एक्सपेक्टेसन गर्छौँ भने हामी बेकुफ हो। त्यस कारण म के भन्छु भने यिनीहरूप्रति हेर्नु र छलफल गर्नुको तुकै छैन, किनभने गधा धोएर गाई बन्दैन।
अनि ए डाक्टर साहब अन्यथा नलिनुहोस्, त्यो बाँदरहरू उत्पादन गर्न त तपाईँले 38 वर्ष लगानी गर्नुभयो नि पढाएर,
मैले यी मध्येका ती कुनै पनि व्यक्ति मैले पढाएको छैन, एउटा कुरा हो त।
हाम्रो विश्वविद्यालयले उत्पादन गर्यो त।
त्यस अर्थमा भन्दाखेरि
मैले बिम्बको रूपमा तपाईँ भन्दैछु।
हो त विश्वविद्यालयले ती व्यक्तिहरू हामीले गर्यो, के अरे उत्पादन गर्यो, तर जब समाज भाँड भैलोमा जान्छ, त्यो समाज भाँड भैलोमा गएको बेला बुद्धि भएको मान्छे पनि उसको बुद्धिलाई छोड्छ र यही गर्छ। भनेपछि तपाईँले अघि नै एउटा कुरा भन्नुभयो नि, यो निराशा बेचेको अर्थमा होइन। अस्तिको एउटा आन्दोलनले एउटा कुरा त भन्यो, देश भ्रष्टाचारमा चुर्लुम्म डुबिया छ, देश यो नियोजित नियन्त्रित अस्थिरताको चुङ्गुलमा डुबेको छ, देश विदेशीहरूको ऋणको चुङ्गुलमा डुबेको छ, समाज पूर्ण रूपमा अनैतिक भएको छ, मूल्य मान्यता सिद्धिएका छन् र पुस्ता पुस्ताको बिचमा एउटा अन्तर्द्वन्द्व सुरु भएको छ। भनेपछि यति कुरो बुझेपछि त उहाँहरूले बुझेको भए, उहाँहरूमा एउटा चाहिँ अलिकति पनि सद्भाव विवेक भएको भए त उहाँहरूले आफ्ना राजनैतिक कार्यकर्ताहरूलाई तिमीहरू आएर अगाडि लैजाऊ भन्नुहुन्थ्यो होला। अर्थात् उहाँहरूले आफै पनि सुध्रिएर यहाँ गल्ती भएछ, म अब यो दोहोऱ्याउँदिनँ भन्नुहुन्थ्यो होला। अहिलेको होड के हो? अहिलेको होड देश बनाउनको लागि होइन, देशको समृद्धि होइन, संविधानलाई सुदृढ गर्ने होइन, सङ्घीय व्यवस्थालाई सुधारेर जनताको सेवाको लागि प्रयोग गर्ने पनि होइन, राज्य व्यवस्थालाई जनताको कल्याणको लागि लगाउने पनि होइन। अझै पनि के भन्दाखेरि उहाँहरूलाई सत्तामा बस्ने र सत्तामा बसेर मोज गर्ने छ। त्यसकारण मैले भनेको कुरो के भने अक्सर म भन्ने गर्छु, जुन व्यक्ति यस्तो गरिब देशमा संसारका सबैभन्दा महँगा सोफा राखेर, संसारका सबैभन्दा महँगो टेबल राखेर कोठाभित्र बस्छ, ऊ जिउनार गर्छ, उसलाई तातो पानी ल्याइदिने अर्कै छ, उसलाई ल्याइदिने खाना ल्याइदिने अर्कै छ, सबैभन्दा राम्रो खाना आउँछ। त्यसपछि ऊ 5 करोडको गाडीमा चढ्छ, घरमा जान्छ, क्वार्टरमा जान्छ, क्वार्टरभित्र उसको सेवा त्यही छ। अनि ऊ विदेश जानु पर्यो भने अब उसले नेपाली समाज त देखेकै छैन। उसको विश्वास के छ भने नेपाली समाज त भव्य भएको छ नि, कस्तो भव्य भन्दा उसको अफिस कोठा जस्तो छ, सबै मानिस यस्तैमा बसेका छन् भन्ने उसका दिमागमा भ्रम भइसक्यो। जब भ्रमित मान्छेहरूले शासन गर्छ नि, समाज यस्तै हुन्छ।
ठ्याक्कै शासनको भन्नुभयो, अहिले त नागरिकको सरकार छ। यो सरकार बन्दै गर्दा जे अपेक्षाहरू थिए यसले त लागेको थियो च्याप च्याप ती भ्रष्टहरूलाई, यी दमनकारीहरूलाई समाउँछ, थुन्छ, एउटा प्रोसिडरमा अगाडि देश बढ्छ भन्ने थियो।
एक्ज्याक्टली।
किनकि भिडबाट बनेको सरकार थियो। तपाईँहरूले त्यो बुर्को जोडिदिनुहुन्छ, फेरि थ्योरी अफ नेसेसिटी त्यो पनि जोडिएको थियो। यो त संविधानको सरकार बन्ने धारा अन्तर्गत बनेकै सरकार थिएन। जुक्तिले राष्ट्रपतिले भने जस्तो जोगाएर बनेको सरकार थियो, त्यो पनि भिडलाई सम्बोधन गर्दै सरकार बन्यो भिडबाट अनि चलिरहेछ संविधानबाट। यो विरोधाभास त्यहीँबाट गल्ती हो।
होइन, तपाईँ हामीले कसरी हेर्ने गर्छौँ भन्दाखेरि अपराधको समाधान पनि अपराध नै हो, हिंसाको समाधान पनि हिंसा नै हो भनेर 7 सालदेखि सोचेर आउँदा यो भयो। अहिलेको सरकारले च्याप च्यापी समातेर मान्छे त्यसरी थुनिया भए त्यो सरकार अहिलेको विगतको सरकारभन्दा पृथक के हुन्थ्यो र? परिवर्तन आएको थियो र परिवर्तन चाहिँ के भन्दाखेरि समस्या कहाँ भयो भन्दाखेरि थुप्रो कानुनविदहरूले डक्ट्रिन अफ नेसेसिटीको कुरा गरे, मैले त्यो भनिनँ। मैले के भने भन्दाखेरि 9 गते बिहान एभेन्युजमा
एकैछिन ल डाक्टर साहब, म तपाईँलाई ठ्याक्कै तपाईँलाई नै सजिलो हुन्छ जवाफको लागि, पूरक प्रश्न मेरो यो, यही बेला सोधिएन भने अर्थ हुन्न। च्याप च्याप नसमाउनु पर्थ्यो किन त? मान्छेको हो, 80 जना जतिको हताहती भएको छ, देशको त्यत्रो ठुलो सम्पत्ति नाश भएको छ, सार्वजनिक सम्पत्ति, हिंसा छ र मानिसहरूलाई गोली, तपाईँ त डिफेन्सको पनि आफैमा वकालत गर्ने, टाउकोमा, छातीमा, म आफै पोस्टमार्टममा डक्टरहरू नभएर गएको छु आफन्तको,
यदि यसो हो भने पनि होइन, मैले माने बाबा छातीमा खुट्टामा लाग्यो हो। अब यसको मतलब तपाईँले माग गरे यो हो, भूपालजी जस्तो पत्रकारले एउटा मान्छेले ज्यान मार्यो त्यसलाई त्यहीँ काटिदिनुपर्छ भने हो, एउटाले चोर गरे अनि के त
काट्ने कहाँ भनेको छ डाक्टर साहब? अनि त्यसलाई समाउनु पर्दैन
त्यो समाउनका लागि त कानुन न्याय प्रक्रिया त हुन्छ नि त।
अनन्त?
तपाईँ र हामीले अनन्त होइन, तपाईँ हामी पनि कहीँ गलत कुरो प्रक्षेपण गरिरहेछौँ।
ए डाक्टर साहब, एक ठाउँको अन्याय संसारको न्यायलाई धम्की हो डाक्टर साहब।
एकछिन सुन्नुहोस् न। हो त एक ठाउँको अन्याय संसारका लागि धम्की हो, अन्यायलाई अन्यायले काटेर कुकुरले खुट्टो टोक्यो, मैले पनि खुट्टो टोक्नु पर्छ हो।
छिटो न्याय देऊ भनेको, छिटो न्याय
यसका लागि तपाईँले यो सरकारलाई काम गर्न दिनुभएको छ। यो सरकार बन्ने कति भयो?
2 महिना प्लस भइसक्यो भनेको छ,
अनि आयोग बनिएको छ, अनि त्यो आयोगले रिपोर्ट पनि त नदिकन मान्छे ल्याएर थुन्ने।
आयोग धम्कीले डराएर बसेको छ डाक्टर साहब।
अब त्यो तपाईँ र मेरो मनोविज्ञानमा बाधा राखेको छैन कि? तपाईँ हामी जनतालाई यसै गरी फोहोर कुरा प्रशिक्षण गरेर जनतालाई यस्तो बनाउँदैछौँ कि केही पनि हुँदैन, अब फेरि अर्कोचोटि तपाईँको पनि घर जल्छ मेरो पनि जल्छ नि, यो खालको कुरा हामीले प्रक्षेपित गऱ्यौँ भने मैले भने उपाय थियो, गल्ती कहाँ भयो म तपाईँलाई बताउँछु।
त्यो त तपाईँ संसद पुनर्स्थापना पक्षको कुरा आउँछ डाक्टर साहब, सदनको बैठक बस्नुपर्छ भन्दै हुन्थ्यो तपाईँ।
मलाई होइन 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 होइन, मलाई बोल्न दिनुहोस् न, म तपाईँलाई उपाय बताइदिन्छु। पत्रकारै संविधानविद, संविधानविदै पत्रकार भएर यो देश बिग्रिएको छ क्या।
ठिक छ, बताउनु न, तपाईँले भनेको हाउसको दुईटै सदनको बैठक बस्नु पर्थ्यो।
न हो, म त्यही भन्दैछु। सबैभन्दा पहिला 9 तारिक बिहान मैले के भने, 8 बजे मैले भने केपी ओलीले राजीनामा दिनुहोस्, राजीनामा दिनु पर्थ्यो, उहाँको गल्ती भयो। 9 बजेसम्ममा पनि राजीनामा नदिए भए यत्रो बिग्रिने र यत्रो डढ्ने कुरो हुँदैन थियो, उहाँले गर्नु भएन। परिणाम के भयो? बाहिर आगो लाग्न थाल्यो, आगो लाग्यो, ध्वस्त भयो, तर उहाँले राजीनामा दिन बाध्य हुनुभयो। तर देशलाई भोलिपल्ट एउटा सरकार त चाहिन्थ्यो, त्यो सरकार बन्ने प्रक्रिया थियो होला नि त। त्यो सरकार 2 दिन नबनेर आर्मीले नै त्यसलाई रुँगेर राखेर पनि सक्थ्यो। अब मैले उहाँहरूलाई के भनेको थिएँ भने यो राजकीय वा राज्य व्यवस्थाको परिवर्तन होइन, अहिले शासकीय अवस्थाको परिवर्तन हो। यस्तो बेलामा डक्ट्रिन अफ नेसेसिटी एक्लै लागू हुँदैन। संसारका मूल्य मान्यता र ज्ञान प्रयोग नगरिकन काम गरियो भने हामी बाँदरको समाजमा पुग्छौँ, त्यही कारण हामी सभ्य हौँ। मैले भनेको थिएँ अहिले तपाईँहरूले यो वैधताको सिद्धान्त, वैधताको निरन्तरताको सिद्धान्त र आवश्यकताको सिद्धान्तलाई जोडेर जानुहुन्छ र यो यसको उपाय छ।
भ्यालिडिटी
मैले त्यही दिन बिहान भने, घटना घट्नु र डढ्नुभन्दा अगाडि बिहान भनेको छु मैले यो। मैले भने इमिडिएटली राष्ट्रपतिले दुईटै सदनको विशेष बैठक बोलाउनुहोस् र तुरुन्तै 76 भन्दा बाहिरको प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया त्यो संसदबाट प्रस्तावित गराउनुहोस्। एकाध घन्टामा प्रधान सदनबाट, अनि त्यसले प्रधानमन्त्रीको नियुक्ति हुने बाटो खोल्थ्यो।
मौजुदा सदनबाटै
अनि त्यसपछि जोसुकै होस्, अब सुशीलाजी वा कोही प्रधानमन्त्री नियुक्ति हुन्थ्यो, तपाईँ म कोही पनि हुन सक्थ्यौँ, त्यो आउँथ्यो र उसले त्यो संसदबाट विश्वासको मत लिन्थ्यो। र त्यही विश्वासको मत लिँदा उसले एउटा कुरा माग्थ्यो, संविधानमा 76 लगायतका आवश्यक संशोधन गर्न र विशेष ऐनको अध्यादेश ल्याएर अपराधीहरूलाई तुरुन्तै अनुसन्धान गर्न, भ्रष्टाचारीहरूमाथि कारवाही गर्न, अहिलेको कानुनी प्रक्रिया लामो हुन्छ, त्यसकारण अध्यादेश ल्याउन एउटा चाहिँ अवसर दिनुहोस् भनेर उहाँले माग्नुहुन्थ्यो। त्यो संसदले दिन्थ्यो, ऊ विघटन हुन्थ्यो। अब उहाँलाई भटाभट भोलिबाट के हुन्थ्यो, अध्यादेश ल्याउने अधिकार हुन्थ्यो। उहाँले त्यो मौका दिएन। संसद सबैभन्दा पहिला खारेज गराइयो, कोही त खेलिरहेको थियो नि त। अब परिणाम के भयो?
अहिले तपाईँ भन्नुहुन्छ सुशीलाजीले यो गर्नु भएन, त्यो गर्नु भएन। सुशीलाजीले कुन कानुन अन्तर्गत च्याप्प समातेर लिएर झ्यालमा हाल्ने? सुशीलाजीले कुन कानुन अन्तर्गत च्याप्प ल्याएर, अहिलेको बालवाला कानुन अन्तर्गत त उसलाई पक्राउनुपर्छ, अदालतले फेयर ट्रायल अन्तर्गत उसलाई म्याद दिनुपर्छ। यो प्रक्रियाबाट जाने क्रममा हामीले गरेको गल्ती के हो भन्दाखेरि त्यो जुन एउटा सङ्क्रमणको अवस्था थियो, त्यो सङ्क्रमणको अवस्थामा सङ्क्रमणकालीन कानुनलाई अगाडि राखेर अहिले लागू रहेको वर्तमान एउटा सामान्य कानुन हो, त्यसलाई थाती राखेर ल्याउने कानुन बनाउने अधिकार समाप्त आफै पारेर अनि संसद समाप्त पारेर अनि ल्याइयो हो। यदि त्यस्तो थियो भने त उपाय मैले बताएको थिएँ नि त। उहाँहरूले के भन्नु पर्थ्यो, राष्ट्रपतिले प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भने यसरी म गर्न सक्दिनँ, आर्मीले टेकओभर गरोस्, आर्मीले टेकओभर गरेपछि बङ्गलादेशको जस्तो एउटा सरकार बन्छ, त्यो सरकारले ट्रान्जिसनल कुरा गर्छ। अब तपाईँ आर्मीले राष्ट्रपतिलाई कायम राखेर धारा 61 अन्तर्गत प्रधानमन्त्रीलाई तपाईँको शपथ गराएपछि त्यो प्रधानमन्त्रीले कहाँबाट यसरी समातेर गर्नु? त्यस कारण प्रब्लम यहाँ हो। त्यस कारण प्रब्लम के भन्दाखेरि तपाईँकै सेन्टिमेन्टमा म छु, कारबाही हुनुपर्थ्यो, तत्काल कारबाही हुनुपर्थ्यो र मैले त्यति बेला भनेको थिएँ। त्यही दिन
भनेको तपाईँ सदन जोगाउँदै अघि बढ्नुपर्छ भन्ने मान्यतामा?
होइन, सदन एक दिनलाई जोगाएर यो कुरा गरेर सदन आफै भङ्ग हुन्थ्यो।
ए ए ए
त्यसपछि धारा 25 अन्तर्गत सदन सिद्धिन्थ्यो, एक दिन बस्थ्यो। भोलिपल्ट दुईटा आयोग बनाउने बाटो खुल्थ्यो। अध्यादेशबाट एउटा अहिलेको इन्क्वायरी कमिसन बन्थ्यो, यसले अनुसन्धान गर्थ्यो, अर्को जुडिसियल कमिसन बन्थ्यो। मैले यही नाम लिएर बोलेको छु। जुडिसियल कमिसनले फटाफट यसले एकजनाको बारेमा अनुसन्धान गर्थ्यो, रिपोर्ट पेस गर्थ्यो, त्यहाँ सुनवाई सुरु हुन्थ्यो, उहाँले वकिल राख्न पनि पाउनुहुन्थ्यो, उहाँहरूले सबै थोक गर्न पाउनुहुन्थ्यो, तर कारवाही हुन्थ्यो र त्यो चाहिँ के भन्दाखेरि सङ्क्रमणकालीन अवस्थाको कानुन भएको सजाय हुन्थ्यो।
यो चाहिँ तत्कालीन घटना केन्द्रित कुरा र त्यसको समाधानको कुरा गर्नुभयो। त्योभन्दा अगाडि डाक्टर साहब, तपाईँहरूसँगकै पटक पटक अन्तर्वार्ता, तपाईँसँग त दशकौँदेखि म करिब 15 वर्षदेखि टचमा छु, कुराकानी भएको छन्। यो परम्परागत भनिएका र मूलधारको राजनीतिक दलको तत्कालीन बेलाकै दोस्रो तेस्रो लेयरलाई सुद्धा अगाडि बढ्नुहोस् भनेर तपाईँ आफैले आह्वान गरेकोसम्म याद छ मलाई, होइन?
अहिले पनि गरिरहेको छु त।
त्यति बेलै, अहिलेको त कुरै छाड्नु नि, त्यो बेलै गरेको हो। यत्रो आन्दोलन भयो, पुरानो काम लागेनौ, यो मुभमेन्ट पनि अब सफल हुँदैछ, त्यस पछाडिको लिडर को भन्ने प्रोजेक्सन गर्न नसक्नु तपाईँहरूको कमजोरी होइन?
त्यही तपाईँको हामीले
त्यो प्रोजेक्सन गरेर एउटा लिडरसम्म थियो भने नि आज त यो डेडलकको अवस्था हुन्न थियो होला,
हो, यो तपाईँहरूको होइन, तपाईँ र मेरो दुवै
होइन? मेरो मात्र होइन डाक्टर साहब, तपाईँ त ठिक थिङ्क ट्याङ्क हो, ओपिनियन मेकर हो, यो चाहिन्छ भनेर त्यो बेलादेखि कराएको हो, ओपिनियन मेकरलाई हामीले स्पेस दिएर बाहिर म्यासेज लगेको हो।
हो। ओपिनियन मेकर। मैले त भनेको छु, कान समातेर उठबस गर्न तयार छु, टाउको ठोक्न तयार छु, मबाट ठुलो गल्ती भएको छ। यिनै नेताका पत्रकार भएर तपाईँहरूले कुद्दिया कारणले यो भएको होइन,
आमै, यो त एक पाखे विश्लेषण भयो डाक्टर साहब। तपाईँहरूका आवाज बन्द गरेको भए एउटा कुरा आउँथ्यो,
तपाईँहरू पनि त्यही हो। न न न न न न न हेर्नुहोस्, कुन पार्टीको अनलाइन छैन। तपाईँहरूको हेर्नुहोस्, मेरो वकालत मैले यो एकछिन सुन्नुहोस् न, प्रश्न, ए बाबा भूपालजी, प्रश्न गर्नुहोस्, प्रश्न गरेपछि उत्तर सुन्नुहोस् न, पत्रकार महोदयहरूले पनि सुन्नुपर्छ।
अपकमिङ लिडर को भन्ने प्रोजेक्सन गरिदिन नसकेर यसलाई चाहिँ तपाईँ आगोमा पेट्रोल खन्याउने काम गर्नु ठिक थियो?
मैले के भनेको छु, मेरो वकालत कस्तो भएको छ आज, तपाईँको पत्रकार कस्तो भएको छ आज। कैयौँ नेताका पछाडि पत्रकार कुद्छ, कैयौँ नेताका पछाडि वकिल कुद्छ, समाज ध्वस्त बनाएको छ, मूल्य र मान्य समाप्त पारेको छ, तपाईँको लोकतन्त्रका नाममा दलतन्त्र छ। अनि हामीले त भने हो नि त, म त 15 वर्ष अगाडि थिएँ, त्यही तपाईँहरूका लागि, तपाईँ जनताका लागि यो बोल्दा बोल्दा तपाईँको यही कलेजभित्र बसेर मलाई ठोक्या कारण के हो? यही बोल्नेलाई सिद्ध्याउनुपर्छ भनेर ठोक्या होइन र? त्यति बेला ठोकेर सिद्ध्याउनै खोजेको थिएन र? मन्त्रालयभित्र तयार भएको थियो, मन्त्रालयभित्र षड्यन्त्र भएको थियो, त्यहाँ बसेर योजना बनाएको थिए, युवराज सङ्ग्रौला जस्ता सिद्ध्याउनुपर्छ। कैयौँ सिद्धिया छन्, म पो बोल्न सक्थेँ र जोगिएँ त, अरू जोगिएन नि। त्यसकारण यो समाज विकृत भइसकेको थियो। 15 वर्ष अगाडिबाट राजनीतिक पार्टीहरू मूल्यहीन भइसकेका थिए। मैले एकचोटि होइन, दर्जनौँ दर्जन त किताब लेखेको छु,
मलाई याद छ गोर्खाल्यान्डको आन्दोलन उत्कर्षमा पुगेको बेलादेखि तपाईँ कराएको हो कि, मलाई याद छ, म यहीँ बसेर त्यो बेला इन्टरभ्यू गरे हो।
कराइरहेको छु। हो,
तर मलाई के लागेको भने आजको दिनमा चाहिँ लिडर बिन लिडर प्रोजेक्सन नगरिकन पुरानोलाई बिदा भनियो, अहिले तिनै फर्केर आउँदैछन्, अब समाज कहाँ जान्छ?
एउटा कुरा होइन, एउटा कुरा म तपाईँलाई मेरो रहस्य बताउँ, आजसम्म कसैलाई बताएको छैन।
ल बताउनु त।
15 वर्ष अगाडि यी राजनैतिक पार्टीहरूले आफ्नो विचार त्यागेपछि, काङ्ग्रेसको राजनीति त्यागेर समाप्त भएपछि, कम्युनिस्टहरू राजनीति भनेको अवसरको खेल हो भनेर संसदमा चिच्याउन थालेपछि, मैले 100-200 जना देशका प्राध्यापकहरू, पत्रकारहरू, वकिलहरूसँग अब त एउटा वैकल्पिक शक्ति बनाऊ,
तपाईँ देशव्यापी कुद्नु पनि भएको थियो नि,
कुदेँ, मैले भने बौद्धिकहरूले नेतृत्व गरौँ, तर कोही मान्छेले कुरा सुनेन। मैले जो जोसँग कुरा गरेँ ती मान्छे डिन बन्न कुदे, ती मान्छे डिसी बन्न कुदे, ती मान्छे न्यायाधीश बन्न कुदे, ती आज सबैभन्दा बढी चर्को कुरो तिनै गर्छन्, बातका कुरा तिनै गर्छन्, तर बिहान र बेलुका नेताकामा चाकरी। तपाईँलाई म एउटा कुरा आज कसम खाएर यो शिक्षालयको यो ठाउँमा बसेर भन्छु, आजसम्म म कुनै नेताकोमा चाकरी गर्न गएको छैन, मैले कुनै पद मागेको छैन।
महान्यायाधिवक्तासम्म बन्नु भएको छ नि।
त्यति बेला महान्यायाधिवक्ता बने त्यो जमानाको कुरा हो। दोस्रो कुरो मैले मागेर बने होइन भूपालजी, तपाईँहरू मान्छेलाई यत्तिकै ठोकिदिनुहुन्छ क्या। म तपाईँको
बनेको त मान्छेलाई भ्रम पर्छ, क्लियर पार्नु नि त।
त्यही त क्लियर पार्छु, तर तपाईँहरू पनि सम्मानपूर्वक राख्ने गर्नुहोस् न।
झलनाथ खनालको पालामा तपाईँ महान्यायाधिवक्ता भएको यथार्थ हो त।
झलनाथ खनालका म महान्यायाधिवक्ता भएँ, म हेलम्बुमा थिएँ, मलाई ल्याइयो, मलाई किन ल्याइएको थियो बोलाइयो र मलाई भनियो संविधान सभाको म्याद सिद्धिँदैछ। यो संविधान सभाको म्याद सिद्धिँदाखेरि जुन अदालतमा 12वटा रिट परेको थिए, यसलाई डिफेन्ड गर्ने एउटा चाहिँ अलिकति जुरिस्ट टाइपको विधिशास्त्री तालको कानुन व्यवसायी एउटा चाहियो र उहाँहरूले मलाई प्रस्तावित गर्नुभयो। मेरो रातभरि मेरा छोरीहरूले डिबेट गरे, अरूले डिबेट गरे र यो मलाई एउटा डर के थियो भने मैले जुन प्रतिष्ठा पढाएर पाएको छु, यो प्रतिष्ठा यो चाहिँ पाएकोमा यो एउटा पदले त सिद्धिँदैन। आज म भन्छु तपाईँहरूले महान्यायाधिवक्ता भन्दा मेरो यहाँ घोच छ क्या। मैले 37 वर्ष पढाएको प्राध्यापन चाहिँ सुवा भयो, मान्छेले मलाई महान्यायाधिवक्ता भनेर चिन्छ। यो हैसियतवादी समाज, यो चाहिँ के भन्दाखेरि यो ट्युमर अस्ति मैले एउटा फेसबुकमा लेखेँ, तपाईँ मेरो सबैको दिमागमा सामन्त बन्ने एउटा ट्युमर चाहिँ दिमागमा छ। त्यसकारण त्यति बेला म बने 8 महिना मैले नराम्रो काम गरिनँ, राम्रै कुरा गरेर निक्लेँ। त्यसकारण त्यत्तिकै आधारमा ठोकिरहने हो भने ठोक्नुहोस्, मलाई आपत्ति छैन। तर क्वेसन के हो भने मैले लाइफमा कहिले सरकारी पद खाने योजना पनि बनाइनँ, कहिले कहिले झुकिएर एउटा चिज प्राप्त भयो, धेरैले खोजेर खाए, मैले खोजेर खाएको होइन। तर म त्यति बेला पनि त्यति बेलादेखि भन्दैछु, म यो कुनै नेतालाई मैले नभनेको छैन, देश समाप्त भयो। अहिलेकै प्रधानमन्त्री जो हट्नुभयो उहाँलाई मैले 3 वर्ष 4 वर्ष अगाडि उहाँ पहिलोचोटि वामपन्थीहरूको एकतापूर्ण वामपन्थी राजनैतिक पार्टीको प्रधानमन्त्री हुँदाखेरि उहाँलाई मैले के के भनेको थिएँ तपाईँ गएर कुनै दिन सोध्नुहोस् न। त्यसपछि त्यो बालुवाटारभित्र खुट्टा त हाल्न पाइएन होइन, गेटबाट भित्र हेर्नसम्म पाइएन हेर्नुहोस्। त्यसकारण मैले उहाँलाई भनेको थिएँ यो देश 4 वर्षभित्रमा 84मा तपाईँहरूको हालत के हुन्छ त मैले त्यति बेला भनेको थिएँ, 84 नपुगिकन भयो। त्यसकारण मूल रूपमा के भन्दाखेरि सोच र विचार नभएको समाज अगाडि बढ्दैन।
यो अहिलेको अवस्था चाहिँ अब अरब स्प्रिङ 2010 ट्युनिसियाबाट सिरिया हुँदै लिबियासम्म पुरै रेजिम चेन्ज, मानिसहरू चुप लागेर स्पाइरल अफ साइलेन्स एउटा त्यो ठ्याक्कै एक्सप्लोर भयो जस्तो, एक्सपोज भएको जस्तो देखिन्छ अहिले। यो वातावरण बनाउने काममा चाहिँ ब्याकिङमा तपाईँहरू हुनुहुन्थ्यो, त्यो त दुई मात्रै छैन। मेरो प्रश्न फेरि घुमिफिरी त्यो तपाईँले चित्त बुझ्दो जवाफ नदिएको हो कि जस्तो लाग्छ कि तपाईँ बडो माहिर हुनुहुन्छ शब्द संयोजनमा डाक्टर साहब, यत्रो 38-40 वर्ष पढाएको प्राध्यापक, जसरी यो मोमेन्ट बनाउन ब्याकिङको काम आजभन्दा 15 वर्ष अगाडिदेखि भयो र आज भदौको 23 र 24 गते त्यो विस्फोट हुने अवस्थामा पुग्यो नि, त्यस पछाडि बनाउने चिजको खाका यो थियो, त्यसको लिडर कि म थिएँ कि तपाईँ हुनुहुन्थ्यो कि अर्को थियो भनेर त्यो प्रोजेक्सन, त्यो तयारी बिनाको मोमेन्ट किन भयो? मेरो प्रश्न यहाँ हो। त्यो थियो भने उसले आजको दिनमा यो डेडलक हुन दिन्न थियो नि त।
मलाई थाहा छैन, हामी जस्ता क्रिटिकल्ली एउटा समालोचनापूर्ण कुरा गर्ने मान्छेहरूले समाजका
त्यो मैले तपाईँलाई भनेको कुरा फ्याक्चुअल छैन त्यसो भए?
हो, मैले के भन्दैछु तपाईँलाई, हो अनि मैले तथ्य होइन कहाँ भनेको छु, तर त्यो चाहिँ हामीहरूले नबोलेको कारणले हुँदैन थियो भन्ने होइन।
तथ्य त तथ्य हो नि डाक्टर साहब।
तपाईँ कहाँ चुकिरहनु भएको छ भने समाजको परिवर्तनको एउटा नियम हुन्छ, समाज स्थिर हुँदैन, समाज परिवर्तन भएर जान्छ। यदि सही विचार छ र विचारलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू छन् र उनीहरूको समाजमा भूमिका छ भने उनीहरूले त्यसलाई बनाउँदै बनाउँदै सकारात्मकबाट लान्छन्। तर समाजमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई समाजबाट बाहिर धकेलिएको छ, विचारले समाजलाई प्रेरित गर्दैन भने त्यो आफै बग्न चाहिँ बगिराखेकै हुन्छ, त्यो कहीँ गएर ठोकिन्छ, त्यो त्यसले चाहिँ मतलब हिंसा क्रिएट गर्छ, के गर्छ। तर प्रश्न के भने आजभन्दा 15 वर्षभन्दा अगाडि देशमा एउटा विचित्र खालको नीतिगत भ्रष्टाचारको कुरा सुरु भयो, त्यसको विरोध गरियो। वकालत क्षेत्र डामाडोल भयो, त्यसको विरोध गरियो। पत्रकार क्षेत्र डामाडोल भयो, त्यसको विरोध गरियो। त्यो विरोध भनेको समालोचनात्मक सुधारको बाटो देखाउन खोजिएको थियो। हुँदै हुँदै त्यसबाट सुधार नगरेर शासनमा बस्ने राजनैतिक दलहरूले के गरे, म तपाईँलाई एक शब्दमा भनौँ, हामीले ल्याएको लोकतन्त्र अपूर्ण थियो, एक, यसलाई सुधार गरेर जान सकिन्थ्यो। तर त्यो लोकतन्त्रमा राजनैतिक पार्टीहरूले आफू जुन विचारबाट आएको थिए त्यो विचारहरू समाप्त गरे र अब दल मात्रै रहे। दलभित्र तपाईँको गुटहरू सिर्जना हुन थाले अनि एउटा गुटले अर्को गुटलाई समाप्त गर्न पहिला दलभित्र ठुलो यो क्रान्ति भएको छ क्या, त्यो नकारात्मक। एक खालका नेताले अर्का खालका मान्छे समग्र सिद्ध्याए। तपाईँलाई एक मिनटमा भनौँ, नेपाली काङ्ग्रेसभित्र गणेशमानदेखि लिएर ढोनीराजदेखि लिएर कृष्णप्रसाद पन्त भट्टराईहरू जस्ताको सबैको समाप्त भयो। एमालेभित्र हेर्नुहोस्, तपाईँको राधाकृष्णदेखि लिएर सिपी मैनालीदेखि लिएर इन्क्लुडिङ वामदेवहरू जस्ताको सबै सिद्धान्त, एक खालका मान्छे सिद्धिए, अर्को खालको आयो। अब त्यो आएकोमा पनि फेरि गुट सुरु भयो। हेर्नुहोस्, त्यो गुटसँगै अब के भयो भन्दाखेरि एउटा सानो गुटले अरूलाई समाप्त गरेन तर दास बनाएर राख्यो। त्यो दास बनाएर राखेपछि त्यो पाँच छजनाले पाँच छजना भित्रबाट कसैलाई देवत्वकरण गर्न थाल्यो। तपाईँले देख्नु भएको छ, देउबाजी देवता हुनुभयो, केपीजी देवता हुनुभयो, त्यसपछि प्रचण्ड त महादेवता नै हुनुभयो, महेश्वरै हुनुभयो, बाबुरामजी कराइरहनु भयो, देवता हुन पाउनु भएन। तपाईँको को देवता भएन। अब यो देवत्वकरण भइसकेपछि उहाँहरूले आफ्नो देवत्वलाई जोगाउन र आफ्नो गुट र आफ्नो उसलाई जोगाउन समग्र पार्टीलाई जनताको एउटा नागरिकहरूको तन्त्रको व्यवस्था होइन, दलको तन्त्रमा हालिदिनु भयो। मैले पटक पटक भने, जब दल तन्त्रमा परिणत हुन्छ सोकल लोकतन्त्र, त्यति बेला एउटा घटना घट्छ। एकापट्टि दलका केही गुमस्त नेताहरू हुन्छन्, अर्कोपट्टि उद्योग र व्यापारमा लागेका गुमस्त व्यापारीहरू हुन्छन्, तिनीहरूको बिचमा विवाह हुन्छ अनि त्यसबाट सन्तान जन्मिन्छ। त्यो सन्तान भनेको लुटतन्त्र हो। जब लुटतन्त्र बन्छ, लुटतन्त्रले तपाईँ जनताको सबै कुरा खोज्छ र आफ्ना सबै कुरा राख्छ। यही अवस्थामा अहिले आउँदा यो जुन फुटेको आन्दोलन हो नि, तपाईँहरू नेतृत्वहीन भयो भन्नु हो, त्यो यो हो त।
यो त यथार्थ छ नि।
यो फुट्नु पर्ने कारण चाहिँ त्यो फुटाउनेहरू होइन क्या, अर्को विकल्पै बाँकी नराखेको हुनाले मान्छे स्वतःस्फूर्त रूपमा आयो हो। अब तपाईँले भन्नुभएको कुरा तथ्य हो, तर कहाँनिर तपाईँले अलिकति गहिरिएर हेर्नुपर्छ भन्दाखेरि यदि यो आन्दोलन 10 दिन गएको थियो भने नि, यो हिंसात्मक नभइकन सिंहदरबार नजलिकन 10 दिन गएको भएदेखि आज त्यो 23 गते चाहिँ जेनजीको आन्दोलन थियो, ओके, भोलिपल्ट चाहिँ त्यो व्यवसायी र जेनजीको आन्दोलन हुन्थ्यो, पर्सिपल्ट बढ्दै बढ्दै समग्र जनताको आन्दोलन हुन्थ्यो, त्यहीँनिर नेतृत्व पनि निर्माण हुन्थ्यो, त्यहीँनिर गार्जेनसिप पनि नेतृत्व बन्थ्यो र त्यसले राज्य व्यवस्थालाई नै परिवर्तन गर्थ्यो, केवल एउटा प्रधानमन्त्री होइन। त्यति बेला सिंहदरबार पनि जल्दैन थियो, देश सङ्क्रमण भयो। के भन्दाखेरि प्रिम्याच्योरली यो सिद्धियो। कसरी सिद्धियो भन्दाखेरि 23 गते लुगा लगाएका, ड्रेस लगाएका, युनिफर्म लगाएका विद्यार्थीले आएर एउटा ठुलो शुभ सङ्केत देशलाई दिए। त्यो के थियो? अबको 10 वर्ष पछाडि हामी नेतृत्व गर्छौँ भन्ने थियो। म खुसी त्यही कारणले भएँ। मेरा विद्यार्थीले सोद्धा तिमीहरू पनि जाऊ भनेर मैले भने। तर भोलिपल्ट जुन त्यो हाइज्याक भयो, त्यो अर्कै तत्त्वले कहाँबाट हाइज्याक गर्यो, को बसेको थियो, त्यसले हाइज्याक गरेपछि यिनीहरू ब्याक हुन बाध्य भए। सबै त्यो जिनियन आन्दोलन गर्ने मान्छे त घरमा गए। अब परिणाम के भयो भन्दाखेरि आज हामी जेनजी आन्दोलन भन्दैन, जेनजी त सबै डरले घरमा गइसके, बाबुआमाले निक्लिन दिँदैनन्। जो बाहिर 2000 3000 को मास छ, त्यो मास चाहिँ जेनजी हुँ भनेर अगाडि हिँडिरहेछ, ऊ पार्टी खोल्दैछ, ऊ मन्त्री चाहियो भनेर हिँड्दैछ, भूमि सुधारमा चाहियो भनेर हिँड्छ, उसलाई संविधान के हो थाहा छैन, उसलाई प्रत्यक्ष कार्यकारी भने के हो थाहा छैन, निर्वाचन के हो भने थाहा छैन, ऊ अन्धधुन्ध कुदिरहेछ। यो अवस्थामा मैले यो सरकारको समर्थन एक कारणले मात्रै गरेँ, यो सरकार पनि रहेन भने देश झल्न सक्छ, देशको सार्वभौमता सिद्धिन्छ। एउटै कारणले म संविधानलाई दुई दफा राखेर बाँकी फ्याँक्नुपर्छ, तर यो संविधान सभाले बनाएको संविधान नफ्याँकियोस् भन्ने किन भन्छु भने, हिजो राजा हुँदाखेरि देशको सार्वभौमसत्ता राजासँग थियो, श्री 5 सरकारमा निहित भन्ने थियो। संविधान सभाले बनाएको संविधानले जनतामा निहित छ, यो संविधान जनताले जनतालाई दिएको भन्ने हो। यो संविधान खारेज गर्ने बित्तिकै अब जनताको सार्वभौमसत्ता कहाँ त? तपाईँ हामी सार्वभौमसत्ता विहीन नबनौँ भन्ने कुरा हो।
यहीँनिर मेरो प्रतिप्रश्न डाक्टर साहब, 47को संविधान खारेज गरेर जसरी अन्तरिम संविधान बन्यो त्यसले पनि जनताको सार्वभौम सत्ता थिएन, श्री 5मै केन्द्रित गर्यो अन्तरिम भन्दा पनि, ठिक? 62 63 एउटा अन्तरिम संविधान बन्यो, त्यसले संविधान सभाको निर्वाचन गर्ने लगायतको म्यान्डेट गरेको छ। जनताको नासो जनतामै फर्क्यो भने संविधान सभा मार्फत बनिएको संविधानले सार्वभौमिकता जनतामा केन्द्रित गरेको छ। अन्तरिम संविधान बन्दा त्यस्तै मोडलको बनाएर अगाडि बढ्दा के बिग्रिन्थ्यो?
हो त। अनि मैले भने त अघि तपाईँलाई त्यो संसद राखिदिए भए त्यसले बनाएर जान्थ्यो नि त।
ए
तपाईँले यहाँनिर के भुलाउनु भयो भन्दाखेरि 2063 सालमा 2046 सालको संविधान, 2047 सालको संविधान जो राजाले मुखले घोषित रूपमा सस्पेन्ड पनि गरेका थिएन, सस्पेन्ड पनि गरेका थिएन, सस्पेन्ड पनि थियो, तर राजा त थियो, सार्वभौम सत्ता त थियो कहीँनिर।
आयोग बन्ने, हजुर।
अनि त्यही कारण त्यति बेला कसरी समाधान निकालियो भन्दाखेरि 2047 को संविधानले बनाएको अन्तर्गतको प्रतिनिधि सभालाई पहिला रिभाइभ गराउँ, राजाबाट रिभाइभ गराइयो। अनि त्यसले के गर्यो भने 18 बुँदे 17 बुँदे एउटा कार्यक्रम प्रस्ताव पारित गर्यो, अघि मैले भने त्यही हो। अनि त्यसैले अन्तरिम संविधान बनाउने र अन्तरिम संविधानले अन्तरिम व्यवस्थापिका बनाउने भन्यो। अनि त्यसपछि के गरियो भन्दाखेरि अन्तरिम संविधान बनाउने मस्यौदा बनाइयो। त्यो मस्यौदा बनाउँदासम्म पहिलाको प्रतिनिधि सभाको अस्तित्व छँदैछ। अनि त्यो अन्तरिम संविधान चाहिँ पारित भयो। पारित भइसकेपछि पहिलाको प्रतिनिधि सभा समाप्त भयो। अब अन्तरिम यो संसद व्यवस्थापिका आयो, अगाडि गयो। हेर्नुहोस् त, यही चिज मेरो भनाइ के हो भनेर भन्दाखेरि दुईटा उपाय थिए। मैले कमान्डर इन चिफलाई यही कुरो भने, त्यस दिन बेलुका तपाईँहरूले हामीलाई बोलाएर सल्लाह गरे भए त हुन्थ्यो नि। उहाँ के भन्नुहुन्छ भने डाक्टर साहब ल्याउन सक्ने कहीँबाट अवस्था थिएन, सोचेको हो, धेरैजना तपाईँहरूलाई ल्याएर खोज्छ गर्न खोजेको हो, ल्याउन सक्ने अवस्था थिएन, तपाईँको भयावहपूर्ण अवस्था थियो, सबै जल्या छ, राष्ट्रपतिको के अरे बस्ने क्वार्टर जल्या छ, प्रधानमन्त्रीलाई हेलिकप्टरले लगेर कहाँ लुकाएको छ, यो अवस्था भयो।
अनि त्यो त 23 र 24 थियो भयो, 27मा बनेको मन्त्री परिषद।
यस्तो त्यो सुन्नु न, त्यति बेला त्यही अवस्था त थियो नि, वार्ता वार्ता वार्ता, दबाब, दुनियाँ। तपाईँ
चाहना राखेको भए त तपाईँहरूलाई त्यहाँ पुर्याएर सल्लाह लिन नसक्ने सम्भवै
पुरा उहाँले भन्नुभयो। अब यसका सबैभित्र म एउटा जिम्मेवार नागरिक भएको हुनाले म एउटा सार्वभौम देशको कुनै निकायमा आएर विदेशी राजदूतले के के भने मलाई नबोलाउनुहोस्, यहाँ छ नि सबै कुरा, कुनै दिन पछि भन्नुपर्छ, अहिले देश अप्ठ्यारो स्थितिमा भएको बेला भन्नुहुन्न। तर यो हुन नसकेपछि के भयो भनेर भन्दाखेरि एउटा षड्यन्त्रमूलक ढङ्गबाट प्रधानमन्त्रीको नियुक्ति हुनुभन्दा अगाडि संसद खारेज भयो, संसद विघटन भयो, त्यो निर्णयमा पुग्यो। तपाईँलाई म एउटा कुरा भनिदिउँ, यदि संविधान पनि खारेज भएको थियो भने प्रधानमन्त्री बन्न सक्ने स्थिति पनि थिएन, कहाँ अन्तर्गत बन्नुहुन्थ्यो? त्यस कारण मैले त्यही भने, दुईटा उपाय थियो।
सेनाले चलाउँथ्यो।
सेना त्यो चाहँदैन थियो, सेना नेपालको सेना राजनीतिमा आएर देशको सबै राजनीति समाप्त नपारोस्, त्यसको सदाशयताले ऊ जान चाहेन। एउटा उपाय थियो सेनाले घरल्याप्प लिने, सङ्कटकाल घोषणा गर्ने बङ्गलादेशको जस्तो, अनि 3 दिन 4 दिन पछाडि एउटा नागरिक व्यक्तिलाई प्रतिनिधित्व ल्याउने, उसलाई छोडिदिएर आफू ब्याक हुने एउटा उपाय थियो। तर नेपालको सेनाले देश अहिले मरिसकेको स्थितिमा छैन, त्यसैले एउटा नागरिकहरूलाई नै ल्याउँ भन्दा उसले सदाशयतापूर्वक नागरिक सरकार खोज्यो, प्रधानमन्त्री पनि पायो।
हुन त मैले पूर्व कमान्डर इन चिफसँग इन्टरभ्यू पनि गरिसकेँ यो कार्यक्रमको पूर्व अङ्कमै। अब सेनाको नेचर, सेनालाई हामीले नमन गर्नुपर्छ, उसले यो अवस्थाबाट देशलाई रेस्क्यु गरेको छ। तर सेनाको नेचर चाहिँ अर्को दृष्टिकोणबाट तपाईँले हेर्नुभयो भने ऊ जहिले पनि अपकमिङ रेजिमको पक्षमा देखिन्छ सेना। यो त यथार्थ हो नि।
त्यस्तो त यो यथार्थ हो कि होइन थाहा छैन।
राणा फाल्दा हेर्नुहोस्, प्रजातन्त्र फाल्नुहोस्, राजतन्त्र फाल्दा हेर्नुहोस्, जे गर्दा नि
यसलाई यसरी भन्दा पनि त हुन्छ नि।
त्यही त, त्यसलाई ठ्याक्कै उल्टो परेर तर्कै गर्दा त।
हो, यो संसारको सेना र हाम्रो सेना तुलना गर्नु हुँदैन। हाम्रो सेना राजनीतिमा आउन अहिलेसम्म चाहेन। त्यस अर्थमा यसको पोजिटिभ कुरालाई हामीले के विश्वास गर्नुपर्छ भने राजा फ्याँक्दा पनि राजाको पक्षमा गएन।
तर दुईवटा तथ्य भनिदिन्छु नि डाक्टर साहब, खिलराज रेग्मी गौरव शमशेरको ब्याकिङमा बन्नुभएको प्रधानमन्त्री र अहिलेको कमान्डर इन चिफको ब्याकिङमा बन्नुभएको प्रधानमन्त्री, राष्ट्रपतिले बनाएको भन्दा त उहाँले बनाएको हो।
खोइ मलाई थाहा, अब यो तपाईँहरूसँग विशेष कुरा हुन्छ र उहाँहरूले भन्नुहुन्छ, तपाईँहरू विशेषज्ञ हो, यसको त मलाई केही भन्नु छैन।
फेरि
तर तपाईँ हामी जतिका मान्छेले यस्ता कुरा गर्नु हुँदैन भन्छु म। थाहा पाए पनि भन्नु हुँदैन। तपाईँ हाम्रा छोरा होइन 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 होइन, नो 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 नो, म म म म म म म के भन्दाखेरि बौद्धिक अराजकताको पक्षमा पनि छैन।
जङ्गी अड्डा अगाडि गएर नाराबाजी गरेर मन्त्री प्रधानमन्त्री बनाउने वार्ता भएको हो।
तपाईँका र मेरा छोराछोरी छन्, के बाहिर भन्ने कसरी जन्मायौँ भनेर तपाईँ र मलाई थाहा छन् कसरी जन्म्या हुन् भन्ने, कतिपय कुरा बोल्नुहुन्न। यो सेनाले राजनीतिमा नगएर आफ्नो अस्तित्व जोगाए, म यति भन्छु। किनभने हरेक कुराको पल्लो किनार हुन्छ, किनारै क्रस गर्नुहुन्न, किनारको छेउछाउसम्म जान सकिन्छ, म यो भन्छु।
देख्नुभएको छ तपाईँको नाङ्गो आँखाले वार्ता भएको, अनि त्यसलाई होइन भन्नुहुन्छ?
होइन, वार्ता गर्यो त उसले सत्ता समात्यो, उसले बन्दुक हो त।
उसले गलत गर्यो त मैले भनेकै छैन, तर गरेको त हो।
अनि त्यो कुरो गर्यो भने त्यो सेनाले नागरिक समाजले नागरिक सरकारले समस्या समाधान गर्छ भन्ने विश्वास गर्यो। आज भएन होला, बेग्लै कुरा होला, तर म के भन्छु भने 2 महिना नै सबै कुराको समाधान गर्ने समय होइन।
त्यसो भए अहिलेको चल्तीको चर्चाको सुरु गरौँ कुरा, जसमा म छिर्न अघि चाहन्थेँ, भर्खर मात्रै जो नागरिक सरकार बनेको थियो, अघि मैले त्यसको आकाङ्क्षा, त्यसले गर्ने काम लागेको थियो नि, च्याप च्याप समाउँछ, यो सबै गर्नेलाई थुन्छ, वाह स्वाद परो भन्छ मान्छेले, जसका कोख रित्तेका छन् उनको पनि आँसु पुछिन्थ्यो होला नि त, त्यो त गरेन गरेन। तर अहिले के भइरहेछ? चुनाव ठिक कि संसद पुनर्स्थापना ठिक कि त्यो दुइटै बेठिक? देश त त्यतातिर अघि बढ्यो नि,
ए भूपालजी, तपाईँ र म जस्ता बौद्धिकले समस्या निकाल्ने हो कि लडाइँ गर्ने हो?
होइन? अब समाधान के त?
समाधान दुईटा उपाय। एक, मैले प्रश्न भनिदिएको छु, मैले बोलेको कुरो विवाद बनाएर चर्चाको विषय बन्न चाहन्न।
चुनाव कि संसद पुनर्स्थापना?
यदि देश अप्ठ्यारो स्थितिमा गयो र अघि तपाईँले भने जस्तो यो संविधानभित्रैबाट एउटा कुनै फास्ट ट्र्याकमा कुनै समाधान खोज्नु पर्यो भने मैले प्रधानमन्त्रीलाई अस्ति भेट्दा भनेको छु, तपाईँले त्यति बेला मलाई बनाउनु समाधान म निकाल्छु। एक, अहिले म के हो भन्दिनँ। दोस्रो कुरो, नर्मल्ली जाँदा म जहिले पनि के भन्छु भने सामान्य नियम र एक्सेप्सन अपवाद हुन्छ। जबसम्म सामान्य नियमले लाग्छ, ढिलो हुन्छ, अलिकति त्यसले प्रतिक्रिया जन्माउँछ, तर त्यही अनुसार जानु राम्रो हुन्छ। जस्तो उदाहरणको लागि एउटा बच्चा जन्मिँदा धेरै पीडा हुनसक्छ आमालाई, तर आफैले प्राकृतिक ढङ्गबाट जन्माउनु राम्रो हुन्छ। तर सकेन भने आमा मर्न दिनु हुँदैन, सिजरिन गर्नुपर्छ। त्यो मैले भनेको उपाय सिजरिन हो। मैले उहाँलाई भने, अब यो अवस्थाबाट जाँदाखेरि सबै देशका राजनैतिक पार्टीहरूले अहिलेको अवस्थालाई बुझ्ने र यो देशप्रति एक रति जिम्मेवार हुनुहुन्छ भने यो अहिलेको जुन एउटा कठिन अवस्था हो त्यसलाई समाधान गरेर सहयोग गरेर निकास निकाल्न उहाँहरू सक्रिय हुने, उहाँहरू गठबन्धन बनाउनेतिर नलाग्ने, देशलाई निकास निकाल्ने, उहाँहरूका आफ्ना चाहिँ के भन्दाखेरि पचासौँ वर्षका पद छोडेर नयाँ पुस्तालाई जिम्मा दिने, नयाँ शक्तिलाई अगाडि बढाउने, आफ्नै पार्टी यो गरिदिए त यो बाटो त जान्थ्यो नि त, बाँध थुनेर उहाँ बस्नु भएको छ।
त्यही त दुईटा जम्मा अगाडि तपाईँसँग दुईटा विकल्प देखियो कि त्यो चुनाव कि संसद पुनर्स्थापना भयो नि त डाक्टर साहब, यो दुइटै होइन
म पुनर्स्थापना यो भइसकेको कुरा त सिद्धियो।
नै हो।
चुनाव गर्नुपर्छ, चुनाव सकेसम्म चाँडो गर्नुपर्छ।
अनि चुनाव गर्ने वार्मअप राजनैतिक दलको कस्तो देखियो भने, अघि तपाईँसँग अफ the रेकर्डमा कुरा गर्दै थिएँ नि, नेपालको भन्दा 47 गुणा बढी जनसङ्ख्या छ चिनको, जहाँको कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी 205 छ पर्मानेन्ट मेम्बर, अल्टरनेटिभ 171, त्यो भनेको 376। नेपालको अहिलेको सबै वाम एक ठाउँ भनेर 10 पार्टी मिलेर बनेको सरकारको पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी 600। सबभन्दा कम उमेरको नेता हेरेको प्रचण्ड 70 वर्ष के नेतामा।
अब छोडिदिनुहोस् न।
उहाँहरूको अभिलाषा कहाँ?
त्यही कारण देशले परिवर्तन
ओलीजी के भन्दै हुनुहुन्छ? संसद पुनर्स्थापना, सांसदको हस्ताक्षर, कङ्ग्रेस त्यही बाटोमा। भनेपछि अब यो संसद पुनर्स्थापना भएपछि देउवाजी अघि बढ्नुपर्छ होइन?
यिनै उदाहरणका कुरा गरिरहने भने इन्टरभ्यू किन गर्ने, त्यो तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु।
भएको यो छ नि त। अनि तपाईँ
त्यसकारण उपाय के हुनसक्छ त्यसबारेमा छलफल गरौँ न जनतालाई।
चुनाव उपाय हुनलाई त प्रधानमन्त्री कति सक्नुहुन्छ त? अप्ठ्यारै अप्ठ्यारा।
त्यसकारण मैले तपाईँलाई भने नि, मैले पटक पटक तपाईँलाई पनि भने, धेरैलाई भनेको छु, विकल्प कुनै पोलिटिकल पार्टीको नेताको प्रधानमन्त्रीले दिने होइन, विकल्प यो देशका जनताले नै दिने हो। यो देशका जनता आज पनि तिनकै झोला बोकेर हिँड्छन् भने कसका लागि सुधार खोजिरहनु भएको छ? मर्न दिनुहोस् न। म भनिरहेको छु, बौद्धिकहरू तपाईँहरू बाटोमा आउनुहोस्, डाक्टरहरू तपाईँहरू बाटोमा आउनुहोस्, त्यो बाटोमा आउने लड्न भने होइन, तपाईँहरू बाहिर निक्लिनुहोस् र देश जिम्मा लिन तयार हुनुहोस् भनेर भनेको छु। अहिले के छ तपाईँको हालत छ? हरेक बुद्धिजीवी प्रत्येक घरमा एउटा नयाँ पार्टी गठन गर्न बसेको छ, मास्टर पार्टी गठन गर्न बसेको छ, वकिल पार्टी गठन गर्न बसेको छ। अनि उहाँहरूभन्दा उहाँहरूमा के फरक छ? मैले भने म कोही व्यक्ति देशको सेवा गर्न सक्ने नेतृत्व लिएर आउँछ भने म उसको झोला बोकेर उसको प्रचार गर्न हिँड्न तयार। हामीले अहिले गर्ने कुरो के हो भने यो निर्वाचनलाई सकिस गर्न बौद्धिकहरू बाहिर आउँ, वकिलहरू बाहिर आउँ, डाक्टरहरू आउँ, विचार बोलौँ, सभा गरौँ, भेट गरौँ, छलफल गरौँ। तपाईँ भोलि मैले एउटा 10जना मान्छेलाई बोलाएँ भने 10जना कोही पनि आउँदैन, अनि फेसबुकमा लेख्छ। त्यसकारण तपाईँ त्यो नेतालाई गाली गरिरहनु भएको छ, बेइमान आजको बौद्धिकहरू भइरहेछ। म यो भन्दैछु त,
तपाईँको एउटा हुन त म यो भाइरलमा विश्वास गर्दिनँ, बरु जनता मर्नु पर्थ्यो, सिंहदरबार जोडिनु पर्थ्यो भन्ने कुरालाई भाइरल गरेको छ। यो के सन्दर्भ बोल्नुभयो?
मैले त्यसो भनिनँ,
गाली र तपाईँलाई जवाब त्यसरी आएछ नि।
होइन, त्यो गलत हो।
यस्तै बनाएर अलिकति गर्न सक्नेहरूलाई भाइरल बनाएर समाप्त गरिदिने विदेशी एजेन्ट कति छन् कति यसमा। मैले भनेको थियो, मैले भनेको एक्ज्याक्ट कुरो के हो भने 23 गतेको आन्दोलन र 24 गतेको आन्दोलनलाई पृथक गरेर हेर्नुपर्छ। 23 गतेको आन्दोलन जनताले समाजको परिवर्तनको लागि अत्यन्तै महान उद्देश्यबाट आएको थियो। तर त्यो आन्दोलन गर्ने मान्छेहरू जो जेलमा, जो बाटामा खुत्रो खुत्रो, मैले बोलेको शब्द खुत्रो खुत्रो मारिए, ती व्यक्तिहरूबाट कसैले आन्दोलन हाइज्याक गरेर सिंहदरबारमा आगो लगायो। मैले यहाँनिर भनेको थिएँ, एकजना मान्छेले भनेको थियो मान्छे मर्नुभन्दा त सिंहदरबार जलाउनु ठिक नि। मैले भनेको थिएँ मान्छे मर्नु पनि गलत हो, तर सिंहदरबारलाई केवल घर नदेख्नुहोस्, सिंहदरबार देशको गौरव र देशको सार्वभौम सत्ता पनि हो, मैले भनेको थिएँ। तर यी कुराहरू ल्याएर हामी जस्तालाई मासी दिएपछि कसको राज चल्छ?
अब अन्तिममा नि डाक्टर साहब, त्यसो भए निर्वाचनको विकल्प छैन, समाधान नै त्यही हो तपाईँ भनिराख्नु भएको छ। कथम मानौँ, सम्भावना पनि छ, हाइपोथेटिकल कुरै होइन नि। परिस्थिति र अहिलेको जे सिचुएसन देखाएको छ त्यसले कैदी भाग्नु, हजार जति बुलेट बाहिरै हुनु, यो सबै चिजले के बताउँछ भन्दाखेरि चुनावको वातावरण त्यति क्लियर देखिन्न। सबभन्दा ठुलो शक्ति सङ्गठनको हिसाबले ऊ धम्की दिइरहेको छ भनेपछि त चुनावको सम्भावना कम छ।
अघि मैले यही त भने,
कथम भएन के हुन्छ देशमा, ल यो भन्नुहोस् त।
अघि मैले यही भने, अब मान्छे मरे, 17 जना मरे, कैदी छुटिया पनि ठिक छ, सिंहदरबार जल्या पनि ठिक छ भनेर मैले बोल्नु पर्थ्यो? होइन, त्यसको विरोध गर्नु पर्थ्यो। हामी जस्ताले बोल्यौँ, त्यसकारण कैदी फर्किए, हात हतियार खोसिँदैछन्, सिंहदरबार गलत जलाउने गलत मान्छे थियो, केमिकल्स लगाएर जलाएको थियो भन्ने कुरा अहिले बाहिर आयो। हामीले त्यति बेला नबोलिदिएको थियो, स्नाइपर प्रयोग भएको छ, पुलिसले गरेको कसले, त्यति बेला जाँचबुझ हुँदैन थियो। अहिले टाउकोमा राखेर मर्ने नै 8-9 जना छन् भन्ने रिपोर्ट आउन थाल्यो। हामीले बोलेका थियौँ र हामीले त्यो, त्यसकारण मैले भनेको कुरा के भने अब दुईवटा उपाय छ।
कथम चुनाव भएन के?
कतब चुनाव भएन, म स्पष्ट छु, आर्मीले इमिडिएटली सङ्कटकाल लगाएर आर्मीले देश चलाउन मान्छेहरूको टिम बनाएर निर्वाचनको प्रक्रियामा जाने र त्यो निर्वाचन गरेर आइसकेपछि त्यसले संविधान बनाएर अगाडि त्यो अवस्था आउँदा यो संविधान खारेज हुन्छ। एक, अब नागरिक समाज जस्तो भनौँ न, आर्मीले सङ्कटकाल लगाएर एउटा नागरिक सरकार बनाउँछ सर्वपक्षीय, तर भ्रष्ट नेता र भ्रष्ट मान्छेहरू त्यसमा संलग्न हुँदैन, देश जोगाएर लाने मान्छे आउँछ, एकदम क्लियर कट कुरा। त्यसपछि त्यसले एउटा चाहिँ संविधान बनाउँछ, अन्तरिम संविधान बनाउँछ। अन्तरिम संविधानभित्र अहिले देखिएका सबै फोहोरहरू सफा गर्छ। एक, त्यस अन्तरिम संविधान अन्तर्गत देशमा अहिलेसम्म भएका सबै भ्रष्टाचारका काण्डहरूको अनुसन्धान गर्छ, बकाइदा फेयर ट्रायल, स्वच्छ सुनवाई दिएर अदालतबाट कारवाही लगेर उहाँहरूलाई जेलमा थन्क्याउँछ। दुई, त्यो थन्क्याइसकेपछि त्यसले निर्वाचन गर्छ, निर्वाचनमा एउटा नागरिक सरकार आउँछ र नागरिक सरकारमा आउँदाखेरि हिजो भ्रष्टाचारमा रहेका जुन भ्रष्टाचार गर्ने जुन राजनैतिक पार्टीहरू छन् ती पार्टीहरूलाई यसले भन्छ तपाईँका भ्रष्टाचार बाहेकका सबै कुरा सफा गरेर नयाँ शक्ति आउनुहोस् पार्टीभित्रबाट, उसले भाग लिन पाउँछ। तर कोही राजनैतिक पार्टीले त्यो सपार्दैन भने उसलाई निषेध गर्न पनि सक्छ। त्यसकारण अब हामीले जाने बाटो कठिन छ। 3000 वर्ष पुरानो देश हो, यसलाई मर्न दिनु हुँदैन। हामीले धैर्यतापूर्वक देश जोगाउने बाटोमा
तपाईँले भनेका यी अन्तिमका दुई विकल्पमा देश प्रवेश गर्दैछ कि त्यसमा पुग्दैन?
म प्रयत्न गर्दैछु, भेटघाट गरिरहेको छु, प्रेरित गरिरहेको छु। जेनजीका 300 जतिसँग कुरा गरेँ। साधारण रूपमा यो अहिलेको इलेक्सनलाई समयमा गरेर एक महिना दुई महिना ढिलो भए वैशाखसम्ममा जेठ ननगाउने गरी निर्वाचन गरेर हामी जस्ता मान्छेहरूले राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न भएर धेरैभन्दा धेरै युवाहरूलाई यो प्रतिनिधि सभामा पुर्याएर यो प्रतिनिधि सभामा अहिलेको संविधानका आधारभूत चिजहरू परिवर्तन गरेर म त प्रष्ट भन्छु, मैले दिएको डिजाइन जनउत्तरदायी प्रधानमन्त्रीको एउटा सामूहिक नेतृत्व भएको प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्छ र त्यो संविधान परिवर्तन गर्ने बित्तिकै एक महिनाभित्रमा प्रधानमन्त्रीको एउटा चाहिँ निर्वाचन गराएर त्यसपछि राज्य सत्ता अगाडि जानुपर्छ।
मैले सोधेको चाहिँ तपाईँलाई ठ्याक्कै जवाफ दिनु न। फागुन 21कै पानी ढलोमा यो नर्मल प्रक्रिया अन्तर्गत सकिँदैछ कि तपाईँले भनेको त्यो असाधारण अवस्थामा छिरेर सकिन्छ?
मैले भने सकिनु पर्छ र मैले भने एउटा आह्वान गरेको थिएँ, अहिलेका मन्त्रीहरूले प्रधानमन्त्रीलाई सहयोग गर्नुहोस्।
तपाईँको प्रयत्न त साधारणमै सकियोस्।
अहिले हामीले केही शिक्षा इत्यादि केही गर्ने अवस्था छैन, सबै लाग्नुहोस्, चुनावको बारेमा प्रशिक्षण गर्नुहोस्, चुनावको बारेमा जनतालाई अवेर गर्नुहोस्, निर्वाचन आयोगलाई सहयोग गर्नुहोस् र फागुन 21 गते निर्वाचन हुने वातावरण बनाउनुहोस्। यदि पुलिसको मनोबल गिरेको छ र निर्वाचनमा अशान्ति हुने स्थिति छ भने आर्मीले बाहिरपट्टिबाट ब्याकअप गरेर भए पनि निर्वाचन गराउनु आवश्यक छ।
त्यो चाहिँ यही मिति।
यदि यो मितिमा सकिँदैन भने 2 महिना परतिर सार्न सकिन्छ। मलाई लाग्छ यही मितिमा चुनाव गर्न एउटा कारणले कठिनाइ छ, किनभने माथिका 13वटा जिल्लामा फागुनमा अहिले पनि हिउँ परिरहेको हुन्छ, जनताले भोट दिन सक्दैनन्। त्यति बेला त्यति निर्णय गर्दा बुझ्नु पर्थ्यो। वैशाखको अन्तिम र जेठको फर्स्ट सेकेन्ड विकतिर मजासँगले गर्न सकिन्छ। सरकारले यो बारेमा एक्सर्साइज गर्नुपर्छ। राजनैतिक पार्टीले यसमा सहयोग गरेन भने घोषणा गर्नुपर्छ, यिनीहरूले सहयोग गरेन भनेर प्रधानमन्त्रीले निगोसिएसन छलफल पार्टीहरूसँग गर्नुपर्छ र हामीहरू जस्ता बौद्धिकसँग पनि गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। उहाँसँग हामीले देशको जो अनिश्चयको अवस्था देखिन्छ, एक हिसाबले डेडलकको अवस्थामा देखिन्छ, त्यो संवैधानिक, कानुनी र समाज चाहिँ कता कता खुल्लाम खुल्ला रूपमा अब हिंसातर्फ केन्द्रित हुने हो कि जस्तो पनि आभास हुन्छ, मुठभेडका अवस्था हुने हो कि जस्तो पनि आभास हुन्छ। यो अनिश्चयका बीच समाधानको केन्द्र, विगतको समीक्षा, वर्तमानको अवस्था र आगामी दिनको निकास के, यसैमा केन्द्रित रहेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।